अपाङ्गता भएका व्यक्तिहरुका लागि स्वास्थ्य तथा पुनर्स्थापना लगायतका विषयमा आवश्यक कानुन बने पनि तिनै तहका सरकारले कार्यान्वयन गर्न नसकेको सरोकारवालाहरूले बताएका छन्। राष्ट्रिय अपाङ्ग महासंघ नेपाल कर्णाली प्रदेशले वीरेन्द्रनगरमा आयोजना गरेको अभिमुखीकरण कार्यक्रममा बोल्दै सरोकारवालाहरूले यस्तो बताएका हुन्। अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य र पुनर्स्थापनाका विषयमा तिनै तहका सरकारलाई पटक पटक ध्यानाकर्षण गराउँदा पनि नसुन्ने गरेको उनीहरूको भनाइ छ। कार्यक्रममा कल्याणकारी अपाङ्ग सङ्घ सल्यानका अध्यक्ष कृष्णबहादुर बुढाले आफूहरूले अपाङ्गता भएका व्यक्तिहरूको सवालमा जतिसुकै आवाज उठाए पनि सरकारवालाहरूले नसुन्ने गरेको बताउनुभयो। उहाँले कानुन कार्यान्वयनप्रति व्यङ्ग्य गर्दै ऐना भए पनि अनुहार नै फोहोर देखिने गरेको बताउनुभयो।
स्थानीय तहका जो अपाङ्ग परिचय पत्र दिने निकायका जुन व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू यो अपाङ्गता परिचय पत्र कसरी दिने भन्ने विषयमा एक नम्बरमा उहाँलाई ज्ञान छैन। जब अपाङ्गता भएका व्यक्तिले जस्ताको तस्तै अपाङ्ग परिचय पत्र पाउँदैन अनि ऊ अपाङ्गताको सही प्रमाणिकरणबाट वञ्चितीकरण र अपाङ्गता नभएको व्यक्तिले अपाङ्गता हुने वा सामान्य अपाङ्गता भएका व्यक्ति अति अशक्त अपाङ्ग वा अति अशक्त अपाङ्गता भएका व्यक्ति सामान्य अपाङ्गतामा गइरहेको हामी अवस्था भेटाउँछौँ। यो नीतिगत कार्यान्वयन चाहिँ यहाँनिर भएन। अब अरू शिक्षा, स्वास्थ्य, रोजगार होइन, पुनर्स्थापना त थुप्रै छन् होइन, ती कार्यान्वयनको अवस्था चाहिँ एकदमै फितलो छ, समग्रभन्दा कार्यान्वयन भएको छैन भनेर बुझ्छौँ हामी। उनीहरू कस्तो छ भने सरकार राख्ने जो उच्च वर्गमा पुगेका मान्छेहरू यो निदाएर सुतेको मान्छेलाई, यो ननिदाएर सुतेको मान्छेलाई यो बिउताउन चाहिँ गाह्रो हुँदो रहेछ। त्यो निदाएको मान्छे चाहिँ त्यसलाई बिउताउन चाहिँ सजिलो हुन्छ। उहाँले त्यो कुरा बुझ्नु भएको छ, कतिपयले कुरा बुझ्नु पनि भएको छैन। न उहाँले चाहिँ कतिपय ठाउँमा बुझेर पनि बुझ पचाइरहेको अवस्था देखाउँछ।
त्यस्तै अपाङ्ग महिला समाज सुर्खेतकी कोषाध्यक्ष तुलसी बुढाले केन्द्र सरकारले अपाङ्गता भएका व्यक्तिहरूका सवालमा प्राथमिकता दिए पनि घर आँगनको सरकार स्थानीय तहले भने खासै प्राथमिकता नदिएको बताउनुभयो।
बरु केन्द्रीय सरकार हुँदाखेरि अपाङ्गता भएका व्यक्तिहरूका समस्याहरू सुनाइ थियो के। वास्तवमा या त यो गर्न नखोजेको पनि होइन है, फेरि स्थानीय सरकारले गर्नै खोजेको हो, नगर्न खोजेको हो, यसले हामीलाई अपहेलना गरेको हो भन्ने हामी मान्दैनौँ। किनभने भने जति हाम्रो वकालत त्यहाँ पुगेको छैन। उहाँहरूले सुने हामीले उहाँहरूलाई चाहे जति सुनाउन सकेका छैनौँ र हामीले सुनाए जति उहाँहरूलाई पुगेको छैन, उहाँहरूले सुन्नुभएको छैन। त्यसैले सर्वप्रथम त हामीले स्थानीय सरकारलाई हामीभन्दा पनि अझ धेरै स्थानीय सरकारलाई हामी धेरै जागरुक र धेरै सचेत गराउनु छ के। किनभने हामी लगायत हामी जस्ता दूरदराजमा रहेका र हामीदेखि धेरै पिछडिएका अपाङ्गता भएका व्यक्तिहरूले धेरै दुःख भोग्नु परेको छ।
उता राष्ट्रिय अपाङ्ग महासंघ नेपाल पुनर्स्थापना परियोजना संयोजक सन्दीप विश्वकर्माले अपाङ्गता भएका व्यक्तिहरूको पुनर्स्थापनाका सवालमा महासंघले सातै प्रदेशमा अनुशिक्षण कार्यक्रम गर्दै आएको बताउनुभयो। उहाँले छलफलका क्रममा कानुन कार्यान्वयनको अवस्था भने निकै फितलो भएको बताउनुभयो।
अपाङ्गता भएका व्यक्तिहरूको पुनर्स्थापना सम्बन्धीको सवाललाई चाहिँ राज्यको नीतिमा, कानुनमा, बजेटमा, कार्यक्रममा र कार्यान्वयनको तहमा चाहिँ कसरी लैजान सकिन्छ भन्ने सन्दर्भमा चाहिँ अहिले चाहिँ राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले चाहिँ नेपालको सातवटा प्रदेशमा चाहिँ यो गतिविधिहरूलाई सुरुवात गरिरहेको कुराहरू म यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। अहिले पनि अपाङ्गता भएका व्यक्तिको स्वास्थ्य र पुनर्स्थापना सम्बन्धीको नीतिगत व्यवस्थाहरू एकदमै राम्रो देखिन्छ, तर अहिले पनि नीतिगत व्यवस्थाहरू चाहिँ एकदमै राम्रो भए तापनि तर अहिले पनि कार्यान्वयनको तहमा चाहिँ जुन नीतिगत व्यवस्थाले चाहिँ व्यवस्था गरेको छ त्यो बमोजिम चाहिँ अहिले पनि चाहिँ हुन सकिरहेको छैन।
अभिमुखीकरण कार्यक्रममा कर्णालीका विभिन्न जिल्लाबाट अपाङ्गता भएका व्यक्तिहरूको आबद्ध सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। अभिमुखीकरणले अपाङ्गता भएका व्यक्तिहरूको सवालमा संविधान पद्धत अधिकारबारे थाहा पाएको सहभागीहरूले बताएका छन्।